तपाईँ रोमानिया आउन चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूलाई काम लाग्न सक्छ है। जो पर्मिट आएको कति दिनमा भिजा लाग्छ, इन्टरभ्यूमा के के क्वेसनहरू आउँछ त्यो सब
हजुर इन्टरभ्यू दिँदाखेरि आत्तिनु भएन, आरामसँग गर्नु होला। धेरै ततर मतर धेरै बोल्यो भने चाहिँ नि एजेन्सीले धेरै नै अझै सोध्ने गर्छ होइन, धेरै सोध।
गर्नुभयो। भिएफएस गरेको कति दिनमा अनि त्यो त्यहाँबाट ऊ आउँछ त, अनि पासपोर्टमा थाप लाएर कति दिनमा आउँछ त भन्ने हुन्छ नि। सो हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै छु है। तपाईँहरूलाई स्वागत छ आजको नयाँ भ्लग नयाँ भिडियोमा। सो अहिलेको चाहिँ हाम्रो यहाँ 5:30 भइसकेको छ। आज छुट्टीको दिन अलिक ढिलै भयो होइन साथी?
म पनि देखिदिन्छु त भ्लगमा
हो, तिमी त जुङ्गा फालेर के हो, ओप्पा भएको त तिमी त। सो केटाहरू भित्र खाना खाएर सब सुतिसकेको थियो। आज नि हामी मार्केट गएको थियौँ, भाले नभेटाएर पोथी लिएर
कति ल्याएर खाइयो है,
काटेर खाएको थियौँ।
कति भाले खानु भनेर
सो अब अस्ति भालेको भिडियो बनाएको, कति भिडियो बनाउनु भने त्यसको भिडियो चाहिँ भएन। सो तपाईँहरूलाई आज नयाँ टपिक लिएर आएको छु। सो होइन, तपाईँहरूलाई अब जस्तो तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई काम लाग्छ अब है।
एउटा राम्रो।
सो अहिले चाहिँ हामी यतातिर यसो जाने हाम्रो सधैँको पार्क छ, त्यहाँ गएर मस्तले तपाईँलाई म भन्ने छु है त। हामी चाहिँ अहिले पार्कतिर आएको छौँ, हेर्न सक्नुहुन्छ। अब यो पार्क भयो साँझतिर चट्ट बस्नलाई यस्तो दामी छ नि त भ्यूहरू पनि होइन, सर लाएर है। सो यस्तै छ। अब म चाहिँ अब त्यस तपाईँलाई थाहा छ, म यता बिच एरियातिरै छु। अब बसौँ यहाँ है। अब आफू त नेपाली, अब चप्पल लाएर आउनु फेरि यति आउँदा नि के जुत्ता लाएर आउनु होइन। तर यहाँको मान्छेहरूले चाहिँ कस्तो हुन्छ नि, चप्पल लगायो भने हेर्छ हौ, यहाँ सित्तीमिती लगाउँदैन नि चप्पल त्यस्तरी। सो अनि यहाँ बसेर चट्ट होइन, टक्क साइडमा समुद्र। अब आज त खानेकुरा केही छैन, केटाहरू सब सुते, एउटा साथी हो लाइभ बसिरहेको। सो यही हो। अनि अब मैले तपाईँलाई आफूले जानेको र अब यस्तो केही कुराहरू सिकेको केही कुराहरू सेयर गर्छु तपाईँहरूलाई म होइन। तपाईँ रोमानिया आउन चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूलाई काम लाग्न सक्छ है। जो जो नयाँ अप्लाई गर्दै हुनुहुन्छ नि, नयाँ अप्लाई गरेर अनि पर्मिट झरेर अनि के के प्रोसेस हुन्छ, पर्मिट आएको कति दिनमा भिजा लाग्छ, अनि पर्मिट आएर भिएफएक्स गरेपछि भिएफएक्स गरेर भ्याएपछि भिजा लगाएर कति दिनमा उडाउँछ, के हुन्छ कसो हुन्छ, त्यो तपाईँलाई म आज भन्ने छु है। सो अप्लाई गरेको अब सबैको पर्मिट छिटो आउँछ भन्ने छैन है। अब कसैको ढिलो पनि आउँछ, कसैको चाँडो पनि आउँछ। अनि त्यही हो, तपाईँले अप्लाई गरेको जस एक वर्ष त लाग्छ मिनिमम है केटा हो। कसैको 6-7 महिना पनि आउन सक्छ, कसैको अलि छिटो पनि आउन सक्छ। बस न साथी। सो त्यही हो, आज हामीले राम्रो खालको एउटा इन्फर्मेसन भिडियो लिएर आएको छौँ होइन।
हो हो
सो हामीले सेयर गर्नु पऱ्यो नि त, अब नयाँ हुनेहरूलाई धेरै कुरा थाहा हुँदैन, त्यही भएर सबैलाई जानकारी दिउँ होइन।
हो
त्यही हो, अप्लाई गरेको तपाईँहरूले 7 महिना 6 महिनाभित्रमा कसैको पर्मिट पनि झर्छ, कसैको 8-9 महिना पनि झर्छ होइन। जस्तो पर्मिट झऱ्यो तपाईँको होइन, पर्मिट झऱ्यो भने अनि त्यसपछिको प्रोसेस के हुन्छ भनेपछि तपाईँहरूको इन्डियन एम्बेसीमा भिएफएक्स हुन्छ कि हाम्रो चाहिँ रोमानियाको इन्डिया मात्रै हुन्छ। पहिला नेपालबाटै हुन्थ्यो, आजभोलि चाहिँ इन्डिया जानुपर्छ है। सो जस्तो पर्मिट झऱ्यो भने तपाईँहरूको अब त्यहाँ इन्डियामा भिएफएक्स गर्न जानलाई डेट बुक हुन्छ क्या सुरुमा, अनि डेट बुक गरिदिन्छ नि उनीहरूले चाहिँ। अब कहिलेकाहीँ ढिलो चाँडो डेट बुक गर्दा पनि डेट बुक गर्नुपर्छ, ढिलो हुन्छ चाँडो हुन्छ कसैको है। सो अनि त्यसपछि डेट बुक गरेपछि त्यो डेटमा तपाईँहरू इन्डिया जानुपर्छ। अनि इन्डियामा चाहिँ कस्तो हुन्छ भनेपछि त्यहाँ चाहिँ पैसा लाग्छ, अनि त्यहाँ चाहिँ भारू पैसा लाग्छ। तर त्यहाँ चाहिँ अब त्यो एजेन्ट अनुसार हुन्छ फेरि है। अब कसैको कति हजार बुझा हुन्छ, कसैले कति हजार बुझाएको हुन्छ, अनि त्यो पैसा चाहिँ आउनेलाई त्यसमै त्यो लागतमै जोडेर आएको हुन्छ नि त। सो अब जस्तो मैले चाहिँ त्यति बेला कति 28,000 भारू तिरेको थिएँ होइन। तिमीले कति तिरेको थियौ साथी?
मैले तिरेन, एजेन्टमा भर पर्छ भने जो अब तिम्रो पहिले वर्क पर्मिटमा आउँदाखेरि नै पैसा लगेको हुन्छ नि, त्यहीबाट 50% काटेर उहाँ पहिले एजेन्टमा त्यो गरिसकेको हुन्छ कि उनीहरूले, त्यस्तो हुन्छ।
तिमी के होइन? हो, त्यसैमा जोडे त्यसो नि हुन्छ, किनकि पहिल्यै लगेपछि त्यसैमा जोडिदिन्छन्। तर कसैले चाहिँ त्यस्तो गर्छन् है। अनि कसै कसैको देखिरहेको हुन्छ, कसैले 32,000, कसैले फेरि 20,000मै, कसैले 15,000 भारूमै गरेर आउँछन् है। त्यो एजेन्ट अनुसार हुन्छ। अनि उहाँ गएर चाहिँ तपाईँहरूलाई कसैले एक हप्ता बोलाउँछ, कसैलाई अलिक छिटै बोलाउँछ, कसैले 2-3 दिन बस्ने भनेर बोलाउँछ है। त्यो बस्नुको कारण पनि छ फेरि है। जस्तो अब तपाईँहरू यहाँबाट जानुहुन्छ, इन्डिया जानुभयो, इन्डिया गएर त्यहाँ भिएफएक्स गर्न जानुभयो भने त्यहाँ चाहिँ अब होटलमा बसाल्छ, इन्टरभ्यू हुन्छ, होटलमा बसाल्छ होइन।
इन्टरभ्यू हुन्छ।
होटलमा चाहिँ अलिक धेरै दिन अगाडि किन बोलाउँछ भने तपाईँलाई सिकाउँछ क्या त्यहाँ इन्टरभ्यूमा के के क्वेसनहरू आउँछ त्यो सबै पढाउँछन्।
हो,
फेरि आत्तिनु हुँदैन, तर नर्मल सिकाउँछ फेरि, त्यस्तो नर्मल क्वेसन मात्रै आउँछ फेरि तपाईँलाई त्यो ए ठुलै यताउता भन्ने हुन्न कि।
आत्तिनु हुँदैन, आत्तिनु भएन।
तर
एउटा इम्पोर्टेन्ट कुरा चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने चाहिँ होइन, हजुरहरू इन्टरभ्यू दिँदाखेरि आत्तिनु भएन, आरामसँग गर्नु होला। धेरै ततर पथर धेरै बोल्यो भने चाहिँ नि एजेन्सीले धेरै नै अझै सोध्ने गर्छ होइन, धेरै सोध्छ। अनि तपाईँहरू 25 अन्डरग्राउन्ड नै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई अलि धेरै सोध्छ कहाँ जानलाई, किन तेरो अब बाइचान्स तँलाई स्यालेरी अलि अरू ठाउँमा अर्को इटाली जर्मनतिर स्यालेरी राम्रो भयो भने त उता जान्छस् कि जाँदैनस् त्यो टाइपको सोध्छ। किनभने हामी चाहिँ भर्खरको मान्छेहरू छ नि त, प्रायः जसो मान्छेहरू भागेर गइरहेको छ क्या, त्यही भएर सोध्छ। त्यही भएर आत्तिएर दिनु हुँदैन।
त्यो आत्तिएर दिनु हुँदैन। त्यही हो। अनि प्रोसेस के हुन्छ भनेपछि तपाईँहरूले त्यो होटलमा बसाल्छ, अनि त्यसपछि आफ्नो डेट अनुसारको कहिले हुन्छ त्यसमा लैजान्छ है। अनि तपाईँहरूलाई म्याक्सिमम् सोध्ने क्वेसन भनेको चाहिँ अब त्यही हो, नामसाम सोध्ने अनि कम्पनीको नाम सोध्ने, त्यसपछि यहाँ अब लोकेसन कहाँ आउने त्यो सोध्छ, अनि तेरो यहाँ आउने सबै सोध्छ।
हो, अनि पिकअप गर्ने एजेन्टको नाम सोध्छ,
अनि त्यसपछि अनि ऊ पनि सोध्छ साथी, जस्तो तिमी अब यहाँ रोमानिया बस्छस् कि त भाग्छस् कि के। तपाईँहरूलाई म एउटा उहाँ रोमानिया के अरे रोमानिया आउँदा इन्डियन एम्बेसीमा सोधिने क्वेसनहरू हुन्छ जे छ नि म तपाईँलाई सर हालिदिन्छु, हेर्न सक्नुहुन्छ।
त्यो चाहिँ सोध्छ।
यो मैले तपाईँलाई हालिदिएको छु हेर्नु, यो यही क्वेसनहरू आउने हो, तपाईँलाई सबै यहीबाट सोध्ने हो। अनि तपाईँहरू कस्तो छ भनेपछि भर्खर भर्खर हाम्रो जस्तो केटाहरू भयो भने अलिक धेरै क्वेसन सोध्छ क्या, किनकि धेरै जस्तो केटाहरू यहाँ आएर भाग्छ नि त, अनि त्यही भएर भाग्ने कारणले यहाँ धेरै सोध्छ।
हो,
त्यही भएर तपाईँहरूले चाहिँ अब धेरै त्यस्तो हार्ड पनि हुँदैन, त्यो नर्मलै क्वेसनहरू हो नि त। जस्तो अब तपाईँहरूले त्यो आफूले इन्टरभ्यू दिने बेला मजाले नर्भस नभइकन के आनन्दले दिनुपर्छ। अनि त्यहाँ अब त्यसपछि दिएपछि अब कसैको अब जान्नेको पनि भिसा लाग्छ, नजान्नेको पनि भिसा लाग्छ, फेरि त्यो आफै उसकै भरमा हुन्छ नि त्यो जब
त्यो why you want to go Romania भनेको इम्पोर्टेन्ट भन्छ।
रोमानिया त्यही हो, त्यति हो।
त्यो चाहिँ त रोमानिया किन जाने, पैसा कमाउने my future bright भन्थ्यो, त्यही भयो।
अनि त्यति हो।
अलिअलि त्यो सोध्यो धेरै ठुलो।
अनि स्यालेरीहरू तपाईँलाई कति भन्छ भनेपछि त्यो त्यहाँ लेखेकै हुन्छ, पर मिनट 3800 यहाँको त्यही भन्ने हो। त्यसपछि फुड एन्ड यहाँ बस्ने खानासाना सब फ्री हुन्छ, कम्पनीले दिन्छ भन्ने हो। तपाईँलाई मैले त्यो क्वेसन हाल्दैछु, त्यसैबाट आउने हो। अनि अब अर्को इम्पोर्टेन्ट कुरा के भनेपछि जस्तो अब त्यहाँ तपाईँलाई ल भिएफएस गर्नुभयो, भिएफएस गरेको कति दिनमा अनि त्यो त्यहाँबाट ऊ आउँछ त, अनि पासपोर्टमा थाप लाएर कति दिनमा आउँछ त भन्ने हुन्छ नि। कसैको यस्तो हुन्छ साथी, जस्तो आज इन्टरभ्यू दियो 3-4 दिनपछि नै आउनु सक्छ, कसैको त कसैको 10-15 दिनमा नै आउँछ, फेरि कसैको 10-15 दिन, कसैको 20 दिन।
हो, अब त्यो 5-7 दिन 5 दिनमा आइसक्यो मेरो आएन भनेर आत्तिनु पर्ने जरुरत छैन, फेरि त्यस्तो नि हुँदैन।
भएन। अब सँगै मैले सँगै दिएको मेरो साथीको त्यसको 10-15 दिनमा आयो, मेरो चाहिँ लगभग लगभग 2 महिना लाग्यो हो क्या, 2 महिना 1.5 महिनामा आएको हो कि, किनकि त्यस्तो अड्किन्छ कहिले काहीँ तलमाथि केही मिस्टेक हुन्छ।
हो, त्यस्तो हुन्छ।
त्यही भएर म त अब मेरो भिसा आउन्न कि भनेर उ भएको थिएँ, पछि लास्टमा आएको, त्यस्तो हुन्छ। अनि त्यसपछि तपाईँको त्यसपछिको प्रोसेस भनेको के हुन्छ भनेपछि तपाईँहरू त्यहाँदेखि अब भिएफएस गर्नुभयो, आयो, भिएफएस गरिसकेपछि भिसा पनि आयो, भिसा आएपछि अनि त्यसपछि एजेन्टले कहिले उडाउँछ त तपाईँलाई, अनि त्यसमा भर पर्छ होइन। तपाईँलाई एजेन्टले कहिले उडाउँछ भनेपछि त्यसमा अब कस्तो भनेपछि तपाईँलाई यहाँ अब होटलले कहिले मागेछ होइन, कसैको अब सँगै अब हाम्रो पास भएको साथी म अगाडि आएँ, मेरो साथी अझै आएन, त्यो उतै नेपालमै छ, सँगै एउटै कम्पनीमा किन ढिलो भयो यताउता हुन्छ कि, किन चाहिँ त्यो एजेन्टमा भर पर्छ होइन।
हो
एजेन्टहरूले कहिले उडाउँछ के हुन्छ त्यो आफूले बुझ्नु पनि पर्छ, राम्रोसँग गर्नुपर्छ। सो त्यही हो अब रोमानियामा अनि प्रोसेसहरू यही हुन्छ। तपाईँहरूले राम्रोसँग राम्रो एजेन्ट हेरेर राम्रोसँग लगाउनु होला है, त्यही हो।
हो,
त्यसपछि तपाईँहरू अब कुन कम्पनीमा आउँदै हुनुहुन्छ, कम्पनी पनि यसो आफूले गुगलमा सर्च गर्ने कुन ठाउँमा, अनि तपाईँहरूले काम पनि अझ सिकेको भएपछि झन् राम्रो हुन्छ होइन। केही कुराहरू अलिकति बोल्न सक्ने, जस यहाँ आएर अब इङ्ग्लिसै चल्छ भन्ने त छैन, तर यहीँ रोमानियनकै भाषा हुन्छ। त्यसपछि तपाईँले अलिअलि रोमानियन भाषा उहीँ मोबाइलहरूमा यता ट्रान्सलेट गरेर सिकेर आयो भने झन् राम्रो हुन्छ।
स्टार्टिङमा
इङ्ग्लिस भन्ने चल्ने भनेको कतै कतै मात्रै हो यहाँ,
हामी जस्तो लाँदेहरूलाई अलिअलि स्टार्टिङमा अलिक झ्याप झ्याप भन्नेलाई
सबै ठाउँ इङ्ग्लिस चल्दैन क्या, यहाँ कहिले कहिले बुझ्ने मात्रै, यहाँको मान्छेले इङ्ग्लिस जान्दैन। अनि त्यही हुन्छ प्रोसेस भनेको हेर्नु। अनि तपाईँहरू आउँदाखेरि यस त्यही हो, अब पर्मिट झरेको कति दिनभित्रमा अब त्यो भिएफएस डेटको लागि डेट बुक गरिदिन्छ। अनि त्यसपछि चाहिँ इन्डियामा जाने हो भिएफएस गर्न, इन्डियन एम्बेसीमा। अनि इन्डियन एम्बेसीमा गएर उहाँ सोध्छ, उहाँ चाहिँ अहिले मैले आउनेले त पहिला पहिला 6वटा ऊ थियो खुलेको थियो त्यहाँ रुम इन्टरभ्यू दिने, अहिले चाहिँ 3टा मात्रै छ।
अलिक मैले पनि तिनटै, मेरो पनि तिनटै थियो।
तिनटै थियो, तिनटैमा अब तपाईँ कहाँ कुन नम्बरमा पर्नुहुन्छ। अनि त्यहाँ इन्टरभ्यू दिने बेला नि टक्क आफूले त्यो हुन्छ नि बालसाल काटेर ट्याक्क अलिकति सिम्पल अनि फर्मल ड्रेसहरू लगाएर टक्क दियो भने चाहिँ राम्रो देखिन्छ। धेरै जस्तो केटाहरू ए त्यत्तिकै बाल लाएर मुन्द्रा लाएर गएको हुन्छन् भने त्यो हेर्दै पनि उसले सोच्छ क्या, त्यही भएर त्यहाँ चाहिँ अनि आफूले ध्यान दिनुपर्ने हुन्छ।
हेर्दा टोपी जस्तो क्या केटाहरूको।
अनि त्यस्तो भएर गएपछि आफ्नो आफ्नो अलिकति डिसिप्लिनमा बस्नुपर्छ क्या, त्यहाँ टक्क बसेर अनि आफ्नो नआत्तिएर केही नआत्तिएर मस्तले दिने। धेरै के क्वेसन पनि सोध्दैन होइन, तपाईँलाई के छ र what is your name, अनि त्यसपछि तिम्रो एज कति हो, तिमी रोमानियामा कति बस्न चाहन्छौ यताउता सोध्ने, अनि रोमानियाको बारेमा तिमीलाई के के थाहा छ,
त्यो 2 वर्ष कन्ट्र्याक्ट सक्यो भने त के गर्छस् त्यही हो।
के गर्छस्, अर्ध कन्ट्री भाग्छस् कि के गर्छस् भनेर सोध्छ होइन। त्योमा चाहिँ आफूले अब नै म बस्छु, म रोमानिया बस्ने हो, मैले के कमाउने हो, मेरो फ्यामिलीलाई सपोर्ट गर्न आउने यताउता, मैले त तपाईँलाई क्वेसन हाल्दैछु, त्यहीबाट आउने हो, सबै त्यही हो सोध्ने तिमीले होइन।
हो, त्यो क्वेसन त्यो
धेरै सोध्दैन, 5-6वटा सोध्ने हो, कसैलाई त 3-4वटामै सोध्छ। त्यही हो हेर्नु, रोमानिया आउन त्यस्तो गाह्रो पनि छैन। त्यही हो, तपाईँहरू अलिक भरपर्दो एजेन्ट र बाट आउनु होला, नफस्नु होला। अनि जस्तै अब यहाँ आएर मैले अस्ति एउटा भिडियो बनाएको थिएँ नि त, धेरै होइन त्यही हो 60-70 हजार कमाउने भन्ने हुन्छ नि। अब त्यो नर्मल त्यही हो क्या, वहाँ आउँदाखेरि 3800 भनेर आए पनि यहाँ चाहिँ अब कम्पनीले यहाँ अब तपाईँलाई कति दिन्छ त्यति त्यही अनुसार हुन्छ।
कमाउने त्यो
जस्तो मैले पहिला एक महिना काम गर्ने ठाउँमा चाहिँ मेरो स्यालेरी त्यो 80-90 नै थियो, मैले किन ढाँट्ने 80-90 नै हो त्यहाँ भएको। जस अहिले आएको ठाउँमा चाहिँ अब जस राम्रो छ होइन, जस हामीले जस अब भन्नुपर्दा ल लाखै कमाउँछौँ भनौँ न होइन, जस लाख घर पठाइन्छ, राम्रो छ।
अहिले राम्रो छ।
त्यही हो। अब त्यो तपाईँहरूलाई अब मैले जानेको कुरा, मेरो अब मैले भोगेको रोमानिया आउँदाखेरि भोगेको कुरा भनेको हो। म पनि त्यस्तो साह्रो छिटो पनि आएको होइन है, एक वर्ष पहिला त मैले त्यत्तिकै बिताएको, एक वर्ष अप्लाई गरेको थिएँ मैले, जुन काम भनेर मैले आएको थिएँ त्यो काममा चाहिँ पाएन। त्यति बेला कोसिस चाहिँ जेमा आउँछ त्यहीमा भनेर म चाहिँ सुरुमा वेटर हेल्परमा आएको हो, त्यसरी आएको। अब तपाईँहरूले राम्रोसँग बुझेर लगाउनु होला। अनि स्यालेरी भनेको त यस्तै हो यहाँ आएर। अनि जस तपाईँहरू यहाँ आएर अब कसै कसै धेरै भाग्ने चलन छ यताउता जाने, त्यो त अब आफूले तपाईँलाई मन जहाँ लाग्छ त्यहीँ जाने हो। अनि जस त्यही हो, अब जानेको कुरा मैले सेयर गर्नुपर्ने है त। जाडो पनि भइसकेछ।
नेक्स्ट टाइम अर्को फोन लिएर आउनेछौँ फेरि हामी।
तपाईँलाई म यस्तो हाम्रो यो
कमेन्टहरू गर्दै गर्नु होला, के के नबुझेको चिज त नबुझेको कुराहरू हुन्छ नि त।
त्यही त अब धेरैजनाले कमेन्ट गर्नुभएको थियो, जस्तो अब वेयर हाउसमा कस्तो हुन्छ, किचन हेल्परमा कस्तो हुन्छ होइन। अनि यिनीहरूमा चाहिँ भनेपछि होइन, अब किचन हेल्परमा तपाईँले इन्डियन फुडहरू अनि चाइनिज फुडहरू सिकेर आउनुहुन्छ नि, तिनी चाहिँ खासै काम लाग्दैन हो। यहाँ चल्ने भनेको इटालियन अनि त्यसपछि पिज्जाहरू,
इटालियन हो पिज्जाहरू त्यो, अनि कफी सपमा काम गरेको छ भने राम्रो, नत्र अरू त
त्यही त कफी र बारटेन्डरको पनि यस्तो हुन्छ फेरि, उहाँ नेपालमा सिकेको बारटेन्डर यहाँ खासै काम लाग्दैन हो, यहाँ पुरै छुट्टै छुट्टै हुन्छ।
काम लाग्दैन। सब
त्यही भएर जे होस् अब काम सिकेर अलिक पर्फेक्ट भएर सिकेर आए त राम्रो हुन्छ कि। त्यो उहाँ 3 महिना 1 महिना ट्रेनिङ गरेर आएर यहाँ चाहिँ केही हुनेवाला छैन है, त्यो हुन्छ। सो त्यही हो। अब हामी चाहिँ अहिले यस समुद्रको साइडमा बसेछौँ, हल्का जाडो पनि भइसकेको छ।
चरीहरू हिँड्नु भएको दुइटा।
ए यहाँ त चरी चरी हुन्छन्, पछि त यहाँ पुरै भिडभाड हुन्छ साथीहरू। अझ अलि गर्मी गएको छैन, सिजन भएको छैन, अझै बिस्तारै सिजन आउँदैछ।
त्यतिखेर पनि देखाउँला हामीले यहाँको माहौल कस्तो छ भनेर देखाउँला।
सो त्यही कुरा मैले जानेको कुरा सब सिकाएको छु है। ल सो गाइजहरू त्यही हो आजको भिडियोहरू कस्तो लाग्यो तपाईँहरूलाई है। अब एउटा यो आफूले जानेको कुरा सेयर गरेको, धेरैजनाले सोध्नु भएको थियो मलाई है त्यसैको बारेमा। अनि इन्डिया भिएफएक्स गरेको कति दिनमा आउँछ भिजा आउँछ यताउता भनेर सोध्नु भएको थियो। त्यही हो, भिएफएक्स गरेको अब कसैको 10-15 दिनमा पनि आउन सक्छ, कसैको 1 महिना लाग्न सक्छ है, अब कसैको 1.5 महिना पनि लाग्न सक्छ, धेरै जस्तो 15-20 दिनमै आउँछ त आजभोलि त। त्यही हो अब मैले जानेको कुराहरू मैले भोगेको है। सो त्यही हो, नयाँ आउनेहरूले पनि अप्लाई अहिले गर्दा हुन्छ। अब ठ्याक्क सिजन सुरु हुन लाग्यो रोमानियातिर, अहिले अप्लाई गऱ्यो भने अलिक छिटै नै झर्न सक्ने हुन्छ पर्मिटहरू। यस तपाईँहरू अब मैले जानेको कुराहरू सब तपाईँहरूलाई सिकाउने छु। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले तल कमेन्ट गरिदिनु होला। अनि अरू अरू धेरैले मेसेजहरू गर्नुभएको थियो यताउता है, अब रिप्लाई दिन भ्याएको छैन मैले, अब ड्युटी जाने आउने, आज छुट्टी भएर मात्रै हो। सो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो है। आज चाहिँ अब हामी अब रुमतिर जान लाग्यो है। सो यस्तै छ बसाइ। सो गाइस हेर्दै गर्नु होला, माया गरिदिनु होला, धेरै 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 माया छ सबैलाई है। यस्तै हो परदेशी life. So guys see you next vlog, bye bye.